आजको सुबेको खाना ढेँडो मुई।
ढेँडो
वाह, के दामी ग्रेभी बनाएको छ। काट्ने साम।
काट्ने सम नम्बन।
बाजेले भर्खर सिकेको नि आपा स्कुटी, त्यही कारण पुरा लड्छ आपा। यसरी चोपेर खानुपर्छ, वरिवरि बनाएर दामी हुँदैछ नि। 40 वर्ष बादमा अरे, अस्ति हामी त 19 वर्ष भनी पठाएको छ नि त। खोइ, 40 वर्ष बादमा चाहिँ हाम्रो घरमा लक्ष्मी आमै। Hey guys, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो भाइ, घर से स्टार्ट किया था ब्लॉग, यहाँ पे पहुँचते पहुँचते तो बारिश इतना ज़्यादा आ गई, तो यहीं से स्टार्ट कर रहा हूँ। और सुबह सुबह में आपा र म आइसकिसक्यो। घाँसमा कसरी जानुपर्ने, आपालाई चाहिँ मैले यहीँ माथि खोले पकाउँ।
अब कान्छा चाहिँ घाँसमा जानु आँटेको छ, पानी अलिक रहेर म चाहिँ ऊ खोले गाईलाई दाना दिनु लागि खोले बसाउँदैछु, गाईलाई खोले पकाउनु तयारी गर्दैछु।
म चाहिँ घाँस पनि लिएर आइसकेँ ऊ माथि है, छिटो छिटो गरेर गडाङ गुडुङ गरेर। आपाले खोले पनि दिँदो रहेछ। बना आपाले अलिअलि बनाएको।
खोले पकाइदिएँ।
होइन, भिडियो बना।
तर त मैले जानेन नि।
हँ?
बनाउनै जानेन।
ए, मैले त्यो रातो थिच्नु भनेको थिएँ नि भयो।
ए, जानेन। कता हो कता।
ए।
हामीले अलिक पढालेखा कम्ती भएको अलिक साह्रो पर्दो रहेछ।
ए, थिच्नै जानेन अरे आपाले त। यहाँ हेर्नुहोस् है, अहिले पनि सिमसिमे पानी आइरहेछ। ए, उ यहाँ पर हेर्नुहोस् है, खोला बढेर नि यहाँ कत्रो बाट आयो, उँभो जोडै आएछ लेकमा पानी। चाहिँ मैले घाँस पनि लिएर आइसकेँ, आपाले खोले दिँदो रहेछ। बिचरा आपाले चाहिँ भ्लग गर्नु ल, भिडियो बनाउनु ल भनेको थिएँ, आपाले थिच्नै जानेन रहेछ है, खोले दिँदो रहेछ। अब मेरो पालो चाहिँ दुध दुहुने, त्यहाँबाट चाहिँ फेरि हामी फाटाफाट जाने आज, किनकि हाम्रो पनि बेलुका पनि सानो बेबी आउँदैछ नि त है, सबैलाई थाहा भएकै कुरो हो। सानो नानी आउँदैछ।
यो अब घरमा लाने झोला रेडी गरिदिएको, अन्त यसमा चाहिँ दुध लाएर लाने अहिले। अब ऊ कान्छा चाहिँ गाई दुहुनु गएको छ, तराक तुरुक तराक तुरुक पारेर गाई दुहुनुपर्छ, जानेको छ। उसले चाहिँ यी गाई दुहुँदै बाछा छ यस्तो हाम्रो यसपालिको बर ब्याएको छ। हेर न, यी कुखुराहरू चर्दैछ, पानी परे भए पनि। बिहानको धन्दा सकेर उकालो लागेको, अब घरमा भात खानु। कान्छी बुहारीले चाहिँ घरमा खानाहरू पकाउनु पर्ने भएर आउनु पनि अलिक सक्दैन पनि। त्यसले गर्दा बाउ छोरा है बिहानको 9-10 बजीको धन्दा सकेर घरमा भात खानु जाँदैछु।
ल, तिमीले बनाउँदै थियो? होइन, हामी चाहिँ पुग्यो घर। लु, यता पनि भ्लग, सबै भ्लग गर्ने भएको छ हाम्रो। यो आपाले त कम्ती दामी गर्दैन नि आपा। लु।
म यहाँ कुखुरा छोड्नु आएको।
ए ल।
पुरा ठुङ्यो नि त।
अझै हामी घर पुग्यो है। अभी अभी घर भी पहुंच चुका है, थोड़ा बारिश रुक चुका है अभी सुबह सुबह में। सुबह सुबह नहीं बोलेगा तो अभी बजने वाला है 10, है ना? हामी सबै धन्दा सन्दा गरिसकेर घर आइपुग्दा ओर्दा चाहिँ पानी पनि अलिक कम्ती भयो है। आजको मौसम चाहिँ हेर्नुहोस् है, हाम्रो यहाँ घरबाट देख्ने चाहिँ वाह दामीको है, वाह ब्युटिफुल। त्यहाँनिर चाहिँ कान्छीले के बनाउँदै रहेछ हेरौँ है।
ढेँडो।
वाह, यता हेरिदिउ न।
म मात्रै पो होला अहिले, सबैले खान्छ त। मलाई मात्रै भए त अघि पाकपुक बनाएर म दम्सेदिन हाल्थेँ।
तो भाइ, अब खाना है, सुबह का खाना। ल, यहाँनिर चाहिँ यस्तो हुन्छ नि त अँध्यारो। लाइटै छैन यहाँ त। ओए, आजको सुबहका खाना ढेँडो, मुई। वाह, के दामी ग्रेभी बनाएको छ।
योसँग खानु मन मलाई चाहिँ अहिलेदेखि नै। पड्याक्क डल्ले पस्नुपर्छ हो यसमा। माछालाई मलाई डल्ले खोर्सानी नखानु भनेर सबैजना भन्यो भने चाहिँ।
नखाउ न अन्त तिमी।
जुन पनि नचाहिने रहेछ। मलाई चाहिँ गुवाम ढेँडो खानु चाहिँ अहिलेदेखि मन परेको होइन। मुई के मिठो।
लु है, सबैजनालाई चेस। आज दामी छ। स्पिकर पनि बिग्रिहाल्यो। टाढो जोडले कराई कराई बोल्ने बेला भयो नि त। वाह, मुई के दामी पनि।
म चाहिँ मस्त। खायो होइन?
माइन्ड ब्लोइङ भन्छ, माइन्ड ब्लोइङ, मजेदार पनि।
नखाइ मजेदार भन्छ, खाएर हेर्नु नि।
भात खाँदा खाँदा वाह।
सधैँ यस्तै बनाउला भन्छ।
मिठो।
मिठो भयो?
के दामी बनाएको छ यो फेरि?
के हो? सब्जी। यो सब्जी। खपेरा आयो। बाजेहरूले नि मजाले खान्छ।
कोही?
किन?
अघि मथेन।
मथेन।
मथेन रे।
सधैँ नचिप्सी भने। बाजेहरूले मजाले खान्छ।
खान्छ? आमाले खान्छ।
मुख फेरियो नि त। ढेँडोले क्या हो?
छोप्न आँटेन।
थपेर ल्याएर। मेरो फेभरेट, मेरो मनपर्ने खाना हो नि त यो।
सब्जी आज के भन्नु? कहाँ आइसक्यो?
एकछिन यहाँ राख्नु भएको, यता र उता डल्लेन मैले। पाहुनालाई हेरेँ नि त त्यो चाहिँ।
टापटिप। हामीले टापटिप।
म चाहिँ सफा
खान्छु। वाह, मन्दिरले बनायो टापटिप। कुरोबाट ड्याम्मै लाग्यो त। आमामाम, थामी नसक भयो त।
अगार मलाई के भयो होला?
वाउ।
अब यति छ है। ओ।
वाउ भन्दै के मिठो।
क्या मिठो है?
हामी गोठमा निक्लिन आँटेको। आपा कता जानु नि?
म को नि त बाख्रा लिन जानु, साथीहरू पनि।
आमा र म जाउँ होइन बाख्रा लिन?
बाख्रा म एकदम म।
ओ, आमा र, ए, आमा सबैजनालाई धन्यवाद भनिदिनु त लेप्चाबाट, सबले मन परायो आमा र आपा बोलेको।
ए हो?
अँ, भनिदिइहाल्नु।
सबलाई, सबलाई धन्यवाद।
लेप्चाबाट भन्नु पर्यो त।
ए, लेप्चाबाट?
आमाले भन्छ कि तिमी ट्रान्सलेट गर्दै त के के भनेको ल आमा भनिदिनु त।
क्युङदन। लेप्चाबाट भन्नु?
अँ, लेप्चाबाट त भन्नु।
ए, क्युङदन। तक्सी अतिम अतिम।
सबैलाई धेरै धेरै धन्यवाद अरे।
आज त हामी यसरी बनाएर चाहिँ लगेको लगेकै, यो बोजू चाहिँ नि।
दन्केको दन्केकै।
दन्केको दन्केकै, यो बोजूले कति जानेछ लेप्चाबाट सबै भन्दै
आज पनि एउटा गीत ल। बोजूको तल, तल ल।
ल।
आपा। आपा जाँदै गर्नु, आमा म लिएर आउँछु यताबाट। गएकै बन्दी हामीहरू।
गोरे पेबा सार, सार पार्थो कि बुका?
पार्थो।
पार्थो। कान जानु पार्थो।
पार्थो, पार्थो।
उरेरे लिएका नोन बुकी। आलङ बनङ सिबु चिबा कुसुसा सार लिका आरेरे गोनु चोक्थबु बुक्न्यो। सुसा तुङलु बुक्न्यो नक्ले आयु।
पोताम, पोताम।
पोताम मुगुन हो मच्छिबु।
मच्छिबु।
उहुइ। भात पनि खानुभयो? खाइसक्यो? अन्त खोइ अरू? कता? फुपू मात्रै उभिएको? आम्बो, खोइ अरू? अब म विनोद कहाँ जानु आँटेको?
गोली हेर्नु बढी।
गोली हेर्नु? त हामीलाई त जाउँ पनि भन्दैन।
तपाईँलाई मैले जाउँ भनेको थिएँ।
अन्त अब तिमीले जाउँ भन्यो नि, खोइ त, खोइ अन्त यता? आपा र आमा।
उता रहेछ बढी।
कता? छुना, निकुङ विनोद त। छुना नै हिँड्नु न।
नजानु नि? लानु।
भाइ आउँछ। जाउँ विनोद, आऊ।
ओइ विनोद, लगे ल, बिस्तार जा ल।
बाई गर्नु नि, बाई।
बाई बाई गर्दे त। हामी बाख्रा पनि लिएर आइसक्यो, आपाले ल्याइदिनु भएछ। हामी चाहिँ यताबाट यसो आएको नि त माथिबाट। अब चाहिँ हामी बाख्रा यता लगायो नि आमा।
कस्तो घाँसमा देख्यो?
यहाँ चाहिँ बर्खे किराले पनि दामी गरेर गुनगुनाउँदैछ। अन्त
असारे महिना रोपेको केरा भन्दैछ।
अन्त हाम्रो आमाले चाहिँ हिजो चाहिँ दामी गीत गायो अरे नि त, सबले धेरै कमेन्ट्सहरू लेखिरहेको थियो। आमालाई चाहिँ नेक्स्ट टाइम पनि गीत गाउनु ल भनेर चाहिँ आमाको चाहिँ दामी रहेछ भोइस भन्दै थियो नि त। त्यही भएर आज फेरि आमालाई मैले, आमालाई, आमा आज नि एउटा गीत गाइदिनु ल, लेप्चा गीतै भनिरहेको थियो। आमाले चाहिँ लेप्चा गीत गाउँछ, अन्त त्यसको बादमा चाहिँ त्यसलाई ट्रान्सलेट पनि गरेँ नेपालीबाट के भनेको रहेछ है आमा। हिजो चाहिँ कुन गीत गायो आमाले?
गदम कुङ्गा रङ्गी।
लु, अब आज चाहिँ?
आज नाम फ्रन फोसा।
नाम फ्रन फोसा बो, लु। लु, कात, लु।
कात ने साम। नाम फ्रन फोसा बम, सुदुन बा नाम आलसा।
वाउ।
कनी दोलेन छो बम।
कति दामी गीत।
बियोक इका नङ आसोल्याङ।
ल है।
अदोम रे कन्यु फोर्याम। गोथ्यो बा कसु साब्र्याङ। लेन्चो रे कनी साल्याङ।
वाउ, ब्युटिफुल।
नाम फ्रन फोसा बम, सुदुन बा नाम आलसा, कनी दोलेन छो बम।
लु, त्यो छ अझै?
छ नि।
लु, कन्टिन्यू गर्नु।
कन्टिन्यू। उङतक सटक लुरी जङ, रिप्तम बम बुरी जङ, कनी लेन्चो सरे जङ, रन्यु चन्दा जङ, नम फ्रन फोसा बम, सुदुन बा नाम आलसा, कनी दोलेन छो बम।
के भनेको त्यो भनेको? अलिकति भनिदिनु नि।
कनी दोलेन छो बम भनेको?
नाम फ्रन फोसा बो भनेको चाहिँ के भनेको भनिदिनु नि अलिकति।
नाम फ्रन फोसा? अन्त त्यो चाहिँ अब हाम्रो दिसम्बरको गीत हो।
ए।
अन्त नम फ्रन भनेको चाहिँ अब दिसम्बरको गीत चाहिँ आएको आएकै, जति बेला हाम्रो दिसम्बर आयो त्यति बेला चाहिँ यो गीत गाएर एकदम मनोरञ्जन गर्छ।
ए, त्यसो भनेको हो? ओहो, ए, सक्यो। अब चाहिँ आमा मेरो भानिजको पनि गीत सक्यो। आज चाहिँ बाख्रा पाखामा लगाएँ। आमा, म गएको ल, एकछिन आपालाई सघाउनु।
तिमी चाहिँ जानु कि? त्यता सघाउँदै गर्नु, म त यता बाख्रा कुद्यो भने चाहिँ म चाहिँ कुद्नु सक्दैन।
मलाई बोलाउनु नि ल आमा।
ल।
अब चाहिँ म चाहिँ गएको बाटो बनाउनु, किनकि आमाले एकछिन बाख्रा साख्रा चाहिँ, आमा बोलाउनु ल।
बाख्रा साख्रा छेक्नु चाहिँ गरेँ। आमाले आज पनि दामीको गीत गायो। अनि चाहिँ बाटो बनाउनै पर्ने छ नि त, माथिसम्म नै कन्टिन्यू गर्दैछु है। ए यहाँनिर चाहिँ आपाले चिटिक्कै बनाइसकेछ। यहाँ चाहिँ आपाले पनि स्कुटी अहिले सिकेछ नि त। बाजे पनि पुरा रहर गर्थ्यो। आपा पुल दामी बनाएछ त। आपाले पुल पनि लगाइसकेछ। हिजो आधा लगाएको थिएँ, आज चाहिँ कन्टिन्यू बनाएको छ आपाले। यहाँनिर यसलाई चाहिँ भन्छ हम्बर, काँटा, रम्बा है। बाजेले चाहिँ भर्खर सिकेको नि आपा स्कुटी, त्यही कारण पुरा रहर छ आपालाई चाहिँ।
65 वर्षमा सिकेको।
ऊ 65 वर्षमा सिकेको अरे।
अन्त के गर्नु त,
कुदाउने इच्छा छ नि त।
पहिला बाटो थिएन, कुदाउनु सानो इच्छा छैन। चिया ल्याइदिएछ है हाम्रो ठुलो दाजुले, फिका चिया, बाटो बनाएको स्कुटी कुदाउनु।
लु चिया,
अन्त यता
लु बोजूलाई चिया, अर्ग्यानिक।
अर्ग्यानिक उरे रङ निको उरे अन्त च्योमा थोङ ची कताब थोङ लिसी रे के अन्त गोरे ची कताब थोङ सिबु उरे च्योमा थोङ बुगो।
यहाँ चाहिँ बाख्रा घर लगेको हेर्नुहोस् है, तलहरू कत्रो पानी आएर लु थामी नसका। अब चाहिँ दिनको यहाँनिर टक्कै बजिसक्यो 3। म पानीले सबै भिजेको थिएँ है बाख्रा लिएर आउँदाखेरि, पानी ठुलो परेको थियो, नुहाइ धुवाइ पनि गरेँ। अन्त पानी परुन्जेल चाहिँ यहाँनिर यो च्यादर बजेकोले त्यो भित्रको आवाजहरू केही पनि सुन्दैन, त्यही भएर यहाँनिर मकै केरा सबै रेडी गऱ्यो। अब चाहिँ यो खाएर चाहिँ बेलुकाको धन्दा गरेर चाहिँ आज चाहिँ छिटै जाने नि त। यसरी चोपेर खानुपर्छ, वरिपरि बनाएर हो, दामी हुन्छ यसरी। कुचुङ र कुचुङ। खाजासाजा खाएर पनि सकिसकेँ, खोले पनि दिएँ। अब दुध दुहुने है म। तो अभी अभी इतना जोर से बारिश आया था, क्या ही बोलूँ, इतना जोर जोर से बकरी को भगा के ले गया। अभी धूप आ गए, इतना जोर जोर से फिर धूप। यहाँनिर हेर्नुहोस्, आज दिन चाहिँ भाइले पनि सुरु गरेको त खायो पो खोले। आमा छोराले नै खोले खानु सिक्नु पऱ्यो नि, भाइले पनि जोड जोडले। अब चाहिँ मैले बासन लगाइसकेँ है, दुध पनि दुइसकेँ। अब म यहाँबाट निक्लिने घरतिर है। अब चाहिँ आपा र म धेरै माथि आइसकिसक्यो। आज 3:30मै टापटिप बन्दसन्द गरेर हतार हतार बन्द गरेर घरतिर लागेको, किनकि हाम्रो चाहिँ 19 वर्ष बादमा।
होइन।
हजुर?
होइन।
कति वर्ष बादमा?
40 वर्ष बादमा पो।
ए 40। कसरी 19 वर्ष होइन?
19 वर्ष होइन, 40 वर्ष बाद।
ए कसरी 40 चाहिँ?
40 चाहिँ ठुलो छोरी।
ए अँ दिदी हो नि त।
दिदी।
ए अस्ति
गमितको पछाडि।
ए अँ हो त, अस्ति चाहिँ मैले 19 वर्ष। ए अँ हो त, अस्ति चाहिँ छोराछोरीको भनेको छ नि त मैले चाहिँ। आइपुगेछ त। राम्रै भाउजू।
अरे।
ल
अरे
ल ल, तपाईँ त्यहीँ गर्नुहुँदैछ?
बसेको यहाँ हो।
अँ यहीँ त मेरो घर दाजु। लौ।
यता पनि दाजु।
यता दाजु। खोइ बेबी?
भाउजू। नानी लग्यो माथि लग्यो।
भाउजू मैले देखेँ। ए लग्यो?
यहाँनिर बहिनी याद गर्दैन रे।
ओइ बहिनी हेर्नु आएको त झन् कुद्दै। अब म चाहिँ अलिकति भुलेँ यहाँनिर चाहिँ, खोइ हेरौँ त बहिनी अरे आइपुग्यो अरे बहिनी बहिनी बहिनी। ओइ होइन बोजूले पक्रेछ त।
मेरो बहिनी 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 मेरो बहिनी बहिनी मेरो बहिनी बहिनी।
ओइ लौ होइन कति छिटो उयो भइहालेछ त।
किन कस्तो थियो?
मेरो बहिनी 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 बहिनी।
आमै आमै सुनेको हेर्नु त।
बहिनी हो अन्त पर पर हाम्रो बहिनी मात्रै हेर्दा बहिनी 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 बहिनी।
आमा नि आमै कोला हेरे कोला, ओहो सुतेर। तो भाइ फाइनली होइन लक्ष्मी घर आ चुका होइन पन्दी, लिटल च्याम्प्स भी घर आइपुगिसक्यो। पन्दीले मिठो मिठो खाना कुरा दियो, खायो है पन्दी। ए अन्त एउटा कुरा चाहिँ के भने भाइ मासु खाएकोहरू पनि भ्लग गर्नु नि भन्दै थियो। मासु खाएको चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ प्रायः जस्तो बेलुका राति खान्छ है मासु होइन भन्दी, यो थाहा भएकै कुरा हो। राति खाँदा चाहिँ के हुन्छ भने हाम्रो क्यामेराले पनि त्यस्तो पावरफुल छैन क्यामेरा है। त्यति भन्दै है पन्दी पनि धेरै खुसी भइरहेछ है बेबी आ ओके पोके सभी खुसी है घर में।
ओके ओके।
तो कल होगा मजेदार करके के भन्छ त्यसलाई त नौरन हो।
नौरन सुबह में
तो कल के भिडियो बनाएंगे सुबह से है ना। वाह, तो मुर्गी काट्न परेका फोटो है ना भन्दी। त्यति भन्दै है आज के लिए वीडियो ऑलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहे विलेज टाइप के साथ, और आप लोग जहाँ पे भी रहिए, जैसे भी रहिए, Thank you so much for watching everyone.
खुश रहिए। सबैजनालाई धेरै धेरै धन्यवाद। किन म चाहिँ भन्नै पर्छ।